राजनीतिक शक्ति भएर तपाईहरुलाई नेतृत्व दिनेछ। त्यो क्रममा म यहीँबाट अहिले हाम्रा विभिन्न घटकका कमरेडहरू, साथीहरू र तपाईहरु आदरणीय दिदीबहिनी तथा दाजुभाइहरूलाई विश्वास दिलाउन चाहन्छु। तपाईहरु होस्टेमा हैसियत दिनुहोस्, न्यायको आवाजमा न्याय दिनुहोस्। यो सुदूरपश्चिम प्रदेशलाई यसका सडकहरू, नदी, विभिन्न सिँचाइ आयोजनाहरू, हाम्रा वनस्पति, हाम्रो कृषि, हाम्रो यहाँको युवाको रोजगारी र जनताको सुरक्षाको लागि तपाईहरु साथ दिनुहोस्। तपाईहरुलाई एकदम दृढतापूर्वक नेतृत्व दिन हामीहरू तयार छौँ। यसमा तपाईहरुलाई पर्ने कुनै पनि कठिन र कुनै पनि अप्ठ्याराहरूमा तपाईहरुको साथमा नेपाली कम्युनिस्ट पार्टी छ। खास गरी कैलाली कञ्चनपुरको सन्दर्भमा कुरा गर्ने हो भने यहाँ कतिपय जनताका समस्याहरू छन्। मसँग अहिले ती सम्पूर्ण कुरामा प्रवेश गर्ने समय छैन। ती समस्याहरूको समाधानको लागि तपाईहरुसँग कानमा कान मिलाएर हामी अगाडि बढ्नेछौँ। अहिले यो सरकारले चुनाव गर्ने प्रमुख जिम्मेवारी पाएको छ, तर मैले सुनेको छु कतिपय असमान सन्धि सम्झौताहरू गर्ने, अहिले विद्युत नियमन आयोगसँग सल्लाह नगरेर भारतसँग सम्झौता गरेर विद्युतको जथाभावी महसुल बढी तिर्ने गरी भारतसँग सम्झौता गर्ने, त्यसपछि सुपुर्दगी सन्धिमा कानुनी सहायता सम्झौतामा सुनेका छौँ। यो सरकारको काम भनेको निर्वाचन गर्ने मात्रै हो र उसले त्यो निर्वाचन गर्नुपर्छ। दीर्घकालीन प्रकृतिका सम्झौताहरू गर्ने। फेरि हामीले नेपाली जनताले 6 सालदेखि बनेको कम्युनिस्ट पार्टीको नेतृत्वमा हामी जसरी विभिन्न असमान सम्झौताबाट मुक्त नेपाल, भीमदत्त पन्तले उठाएको स्वतन्त्रताको स्वाधीनताको झण्डा, जय पृथ्वीबहादुरले उठाएको सामाजिक परिवर्तनको झण्डा, डाक्टर केही सिंहले उठाएको असमान सन्धि सम्झौताको विरुद्धको झण्डालाई आज फेरि अनेक षड्यन्त्र गरेर कसैले झुक्ने षड्यन्त्र, झुकाउने षड्यन्त्र गर्छ भने मलाई विश्वास छ सुदूर पश्चिमका जनताहरू त्यो राष्ट्रिय स्वाधीनताको झण्डा लिएर मैदानमा उत्रिनेछन्, त्यस्तालाई चुनौती दिनेछन्। हामी आज अन्तरिम सरकारलाई भन्न चाहन्छौँ, आउने निर्वाचनको लागि नेपाली कम्युनिस्ट पार्टी जनताको ताजा जनमत लिन तयार छ। सुदूरपश्चिमका जनता नेपाली कम्युनिस्ट पार्टीको तारा चिन्हमा मतदान गरेर यो पार्टीलाई बहुमत दिलाएर अब विगतका कुनै पनि गल्ती त्रुटिहरूलाई दोहोरिन नदिई नेपालको स्वाधीनता र नेपाली जनताको समृद्धिको यात्रालाई अगाडि बढाउन कटिबद्ध छ। त्यसकारण त्यो निर्वाचन निष्पक्ष भयरहित वातावरणमा सम्पन्न गर्नको लागि यो सरकारले बाहिर रहेका गोली गट्ठा बन्दुक तत्काल आफ्नो नियन्त्रणमा ल्याओस् र कुनै पनि प्रकारको अप्रिय घटना घट्न नदिनको लागि यसले सुनिश्चित गरोस् भनेर म यहीँबाट अन्तरिम सरकारलाई पनि माग गर्न चाहन्छु। हामी अहिले नेपाली कम्युनिस्ट पार्टीको यो यात्रालाई अब निर्बाध रूपमा अगाडि बढाउनेछौँ। सम्पूर्ण श्रमजीवी जनता, किसान जनता र यहाँका सम्पूर्ण नवयुवाहरूको भावनालाई कदर गर्दै हामी अगाडि बढ्नेछौँ। भर्खरै केही समय अगाडि जुन जेनजी आन्दोलनको नाममा युवा र नवयुवा आन्दोलन भयो, वास्तवमा नेपाली कम्युनिस्ट पार्टी ती युवाहरूको त्यो धुकधुकी, त्यो माग, त्यो आवाजलाई कसैले बोक्छ भने आज नेपाली कम्युनिस्ट पार्टीले बोक्छ। त्यसकारण म सम्पूर्ण नवयुवा आजको पुस्ताका साथीहरूलाई पनि आह्वान गर्न चाहन्छु, तपाईहरू यदि सामाजिक न्याय, परिवर्तन, यो देशको स्वाधीनता, नेपाली जनताको हक अधिकारलाई बलियो भएको देख्न चाहनुहुन्छ भने नेपाली कम्युनिस्ट पार्टीको झण्डामुनि एकत्रित हुनुहोस्। आगामी निर्वाचनमा तारा चिन्हमा मतदान दिएर यो देशका भ्रष्टाचारीहरू, कुशासन ल्याउनेहरू, यो देशलाई कमजोर बनाउनेहरू, आफू यो देशलाई सुरक्षा दिन नसकेर, राष्ट्रिय सुरक्षा परिषदको बैठक समेत बोलाउन नसकेर हेलिकप्टरबाट भाग्ने केपी ओलीजी जस्ता व्यक्तिहरूले अनि एउटा भक्तपुरको कुनामा बसेर फेरि जनतालाई धम्क्याउने, तर्साउने यस्ता कुरालाई रोक्नुको लागि तपाईहरू अगाडि बढ्नुहोस्। तपाईहरूलाई नेतृत्व दिनुको लागि नेपाली कम्युनिस्ट पार्टी तयार छ। आज आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, हामीसँग अरू विस्तृत कुरा गर्ने समय छैन। हाम्रा संयोजक सहसंयोजक कमरेडहरूले पनि सम्बोधन गर्नुपर्नेछ। म अन्तमा तपाईहरू सबैलाई गाउँ।
नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद। जनताको एकता अमर रहोस्, जनताको एकता अमर रहोस्। धन्यवाद, नमस्कार, अभिवादन।